साथीहरू हेर्नुहोस् त, आज मैले के पकाउन थालेकी छु। यो के होला? यो हो निब्बाको अचार पकाउन थालेको साथीहरू। आज मैले पहिलोचोटि निब्बाको अचार बनाउन थालेकी छु। कस्तो हुन्छ हेरौँ है। खाना त मैले पहिला पहिला नै खाइराखेको थिएँ, बनाउन चाहिँ मैले आज पहिलोचोटि बनाएको है साथीहरू। पहिलो प्रयास हो यो निब्बाको अचारको लागि। यो निब्बालाई अब मेरो तरिका अनुसार होइन, सबैको आफ्नो आफ्नो तरिका हुन्छ। मेरो तरिका अनुसार पहिला निब्बालाई बोक्रा फाल्ने, भित्रको दाना फाल्ने, अनि त्यो छाला है, मैले छाला भने त्यो छाला फाल्ने, अनि प्योर निब्बा तयार पार्ने के, त्यो दाना दाना के अरे दिब्ला दिब्ला मात्रै के, केसरा केसरा मात्रै राख्ने। अनि एकातिर कराईमा तेल बसाल्ने, तेल तात्छ होइन, तेल तातेपछि अनि त्यसमा मेथी, सुकेको खुर्सानी अनि जिरा फुराउने। फुराएपछि त्यो तयार पारेको अमिलो कराईमा राखेर मजाले चलाउने होइन। चलाएपछि नुन बेसार पनि राख्ने। अनि अर्कोतिर यो मैले तयार पारिसकेको छु होइन, यो मसलाहरू जिरा, धनियाँ अनि सुप, ज्वानो हल्का भुटेर अनि पिसेर राखेको छु सिलौटोमा पिसेर होइन, तयार छ। यो मजाले पाकेर घटेपछि त्यो मसला राखिदिने, एकैछिन पकाउने। अनि त्यसपछि यसमा के राख्ने साथीहरू, भेली राख्ने। मलाई भेली मनपर्छ, कसैले चिनी राख्छन् होइन, मलाई भेली मनपर्छ, भेली राख्छु। भेली राखेपछि मजाले पकाउने एकछिन, अनि त कस्तो मिठो निब्बाको अचार तयार भयो साथीहरू। कस्तो मनपर्छ कि मलाई त भन्नै सकिनँ, कस्तो मुखमा पानी आयो कि, आह कस्तो मनपर्छ कि मलाई त। तयार हुन्छ। को कोलाई मनपर्छ साथीहरू, आउनु होला है, चुलै निम्तो छ यो निब्बाको अचार खाने। ल है साथीहरू, यति भन्न आएको म आज बिदा हुन चाहेँ। बाई।